किन परमेश्वरले असल मानिसहरूलाई नर्कमा पठाउनुहुन्छ? र हामीले यो कुरा याद गरौँ कि परमेश्वर पूर्ण धर्मी र नैतिकतामा सिद्ध हुनुभएको कारणले गर्दाखेरि उहाँले गर्नुहुने जति पनि न्याय छ त्यसमा कुनै पनि दोष लाउने ठाउँ हामी भेट्न सक्दैनौँ, अथवा कुनै पनि गल्ती हुँदैन, अथवा परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। भनेपछि उहाँले जुन न्याय गर्नुहुन्छ त्यो एकदमै सिद्ध हुन्छ। जब हामी मानिसको सृष्टिको विषयमा हेर्छौँ, परमेश्वरले मानिसलाई रोबोट जस्तो बनाउनु भएन। उहाँले मानिसको जीवनमा कुनै पनि प्रोग्रामहरू फिक्स गरिदिनु भएन, तर परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा दिनुभयो। अनि स्वतन्त्र इच्छा दिनुभएको कारणले गर्दाखेरि उसमा निर्णय लिने क्षमता पनि दिनुभयो। र निर्णय लिने क्षमता दिनुभएको कारणले गर्दाखेरि परमेश्वरले कुनै पनि मानिसलाई जबरजस्ती गर्नुहुन्न। र उहाँले दिनुभएको स्वतन्त्र इच्छाको कारणले गर्दाखेरि परमेश्वरले कहिले पनि उहाँसँग सम्बन्ध राख्नको निम्ति कुनै पनि मानिसलाई जबरजस्ती गर्नुहुन्न। अब यो संसारमा रहन्जेल अब हामी उहाँलाई प्रेम गर्ने कि अब हामी उहाँलाई घृणा गर्ने, त्यो चाहिँ हाम्रो हातमा छ। अब यो कुरा याद गरौँ, परमेश्वर जीवनको स्रोत हुनुहुन्छ। हामीले फेर्ने हरेक सासहरू हामी परमेश्वरबाट प्राप्त गर्छौँ। उहाँ नै जीवनको सम्पूर्ण स्रोत हुनुहुन्छ। अब विचार गरौँ, तपाईँलाई तिर्खा लागेको छ र तपाईँ पानीको खोजीमा तपाईँ पानीतिर नगइकन तपाईँ मरुभूमितिर जानुहुन्छ जहाँ कुनै पानी छैन भने तपाईँले कसरी पानीलाई भेटाउनुहुन्छ? त्यसरी नै परमेश्वर जीवनको स्रोत हुनुहुन्छ र हामी अनन्त जीवन पाउनको लागि अथवा जीवनको खोजीमा हामी संसारको कुनै कुरामा अल्झिन्छौँ जहाँ चाहिँ कुनै पनि जीवन छैन भने हामी कसरी अनन्त जीवनलाई पाउन सक्छौँ त? ख्रिस्ट मात्रै अनन्त जीवनको स्रोत हुनुहुन्छ। हामी उहाँमा बाहेक अरू कहीँ पनि हामी अनन्त जीवनको स्रोत पाउन सक्दैनौँ। यदि हामी परमेश्वरलाई नै अथवा यदि हामी येशू ख्रिस्टलाई नै हामी इन्कार गर्छौँ र उहाँलाई मन पराउँदैनौँ भने हामी कसरी जीवनमा प्रवेश गर्न सक्छौँ त? यसै कारणले गर्दाखेरि परमेश्वरले कसैलाई पनि उसको इच्छा विपरीत कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। तपाईँ संसारमा हुँदाखेरि येशू ख्रिस्टलाई तपाईँ घृणा गर्नुहुन्छ, उहाँको विषयमा सुन्न मन पराउनुहुन्न, उहाँको भजनहरू गाएको सुन्न मन पराउनुहुन्न। तपाईँले संसारमा सबैभन्दा घृणा गरेको व्यक्ति चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। धर्मकर्म पनि गर्नुहुन्छ, दान दक्षिणा पनि गर्नुहुन्छ र यदि तपाईँलाई येशू ख्रिस्टले तपाईँले गरेको धार्मिक काम देखेर चाहिँ उहाँले तपाईँलाई स्वर्गमा लानुभयो भने त्यो ठाउँ तपाईँको निम्ति स्वर्ग हुँदैन। किनभने तपाईँले संसारमा जो व्यक्तिलाई सबैभन्दा धेरै घृणा गर्नुभएको छ त्यही व्यक्ति नै तपाईँले स्वर्गमा देख्नुभयो, उसलाई नै तपाईँले अनन्त रूपमा चाहिँ आराधना गर्नु पर्यो भने के त्यो ठाउँ तपाईँको निम्ति नर्क बन्दैन र? त्यो स्वर्ग भए पनि तपाईँलाई चाहिँ त्यो ठाउँमा आनन्दित हुनुहुन्न, किन भन्दाखेरि त्यहाँनिर तपाईँले घृणा गरेको व्यक्तिलाई देख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरले कहिले पनि जबरजस्ती गर्नुहुन्न। र महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि परमेश्वरले कसैलाई पनि नर्कमा पठाउनुहुन्न। यो चाहिँ अघि मैले तपाईँलाई भने जस्तै व्यक्तिलाई स्वतन्त्र इच्छा दिएको छ र उसलाई चाहिँ स्वतन्त्र इच्छा दिएको कारणले गर्दाखेरि नर्क चाहिँ ऊ आफैले छान्ने हो। परमेश्वरले कसैलाई पनि नर्कमा पठाउनुहुन्न।